र यसभन्दा अगाडि यो चाहिँ दोस्रो विधान महाधिवेशन हो र त्यसभन्दा अगाडि चाहिँ नीति र विधि राष्ट्रिय महाधिवेशनबाटै बन्थ्यो। कम्युनिस्ट आन्दोलनको, कम्युनिस्ट पार्टीको, सबै कम्युनिस्ट पार्टीहरूको नीति र विधि भनेको राष्ट्रिय महाधिवेशनले नै तय गर्यो। एउटै राष्ट्रिय महाधिवेशनले नीति पनि बनाउँथ्यो, कार्यक्रम पनि बनाउँथ्यो, विधि पनि बनाउँथ्यो, अर्थात् विधान संशोधन गर्ने या विधान बनाउने काम पनि गर्थ्यो र त्यस्तै गरेर फेरि नेतृत्व निर्माण गर्ने काम पनि गर्थ्यो। तर लामो अभ्यासपछि के भयो त भन्दाखेरि नीति र विधि बनाउनेमा छलफल भन्दा पनि राष्ट्रिय महाधिवेशनका सबै प्रतिनिधिहरूले नेतृत्व निर्माण गर्नेमा चासो राख्ने र नीति र विधिमा चाहिँ छलफल पनि नगर्ने या छलफल भए पनि औपचारिकताको हिसाबले चाहिँ छलफल हुने, गम्भीरतापूर्वक छलफल नहुने र खालि सबै चाहिँ नेतृत्व निर्माण गर्नेतिर चाहिँ केन्द्रित हुने भएको हुँदा र यो राष्ट्रिय महाधिवेशनलाई नेतृत्व निर्माण गर्ने र नीति र विधि निर्माण गर्ने विधान महाधिवेशन चाहिँ बनाउनुपर्छ भनेर अब एउटा कार्यकाल चाहिँ हामीले राष्ट्रिय विधान महाधिवेशन पनि सम्पन्न गर्यौँ र अहिले यो चाहिँ दोस्रो राष्ट्रिय विधान महाधिवेशन हो र जुन यही भाद्र 20 गते, 20 देखि 22 गते काठमाडौँमा गोदावरीमा चाहिँ सम्पन्न हुन गइरहेको छ। र यो नीति र विधान बनाउने अर्थात् नीति र विधि बनाउने या विधान बनाउने यो महाधिवेशन भएको कारणले गर्दाखेरि विधान फेरि चाहिँ हामीले नयाँ विधान बनाउनु पर्ने अवस्था छैन। विधान त हामीले बनिसकेको छ हाम्रो विधान, र त्यो विधानलाई परिमार्जन गर्ने अर्थात् आवश्यक पर्ने चाहिँ संशोधन गरेर त्यसलाई चाहिँ परिमार्जन गर्ने हो। र अहिलेको विधान महाधिवेशनमा कुन कुन कुराहरू चाहिँ संशोधन हुँदैछ भन्ने कुराहरूको बारेमा पनि मलाई लाग्छ तपाईँहरूले अब त्यो छलफल भएको हुनुपर्छ र सबै पार्टी सदस्यहरूले यो विधान संशोधनको बारेमा आफ्नो सुझावहरू पठाउन चाहिँ सक्नेछन् भनेर पार्टीले निर्देशन गरिसकेको थियो। र त्यो समय भनेको भदौ 10लाई दिएको त 10 गतेभित्र चाहिँ केन्द्रीय कार्यालयमा केन्द्रमा पठाउने, लिखित रूपमा चाहिँ पठाउन पाउने अधिकार सबैको थियो। मलाई लाग्छ अब भाद्र 10 पनि बितिसकेको छ। मलाई सबै केन्द्रीय कमिटी, सबै पार्टी सदस्य कमरेडहरूले, यहाँ उपस्थित भएका सदस्य कमरेडहरूले अब आवश्यक परेका तपाईँहरूले लिखित रूपमा सुझाव पठाइसक्नु भएको होला। र यो विधान संशोधन सम्बन्धमा पार्टी केन्द्रीय कमिटीले पहिला चाहिँ सचिवालयको बैठक बसेर त्यसलाई निर्णय गर्ने काम गर्यो। त्यसपछि पोलिट ब्युरोको बैठक बस्यो र पोलिट ब्युरोको बैठक बसेर त्यो संशोधनलाई परिमार्जन गरेर त्यसलाई पारित गर्ने काम गर्यो र त्यसपछि त्यही प्रस्तावलाई फेरि केन्द्रीय कमिटीको बैठक बसेर त्यसलाई परिमार्जन गरेर त्यसलाई पारित गर्ने काम गरेर त्यो प्रस्तावको रूपमा तपाईँ हामीको बिचमा चाहिँ आएको छ। र सुझाव देशभरिबाट चाहिँ सुझावहरू आवश्यक पर्नेहरूले जसले सुझावहरू चाहिँ दिनुभयो त्यो केन्द्रीय कार्यालयमा गएको छ र त्यो सुझावको आधारमा त्यसलाई परिमार्जन गरेर विधान 20 गते उद्घाटन हुने, 20 गते चाहिँ सुरु हुने यो दोस्रो विधान महाधिवेशनमा त्यो प्रस्तुत हुनेछ र त्यो विधान महाधिवेशनले छलफल गरेर र त्यसलाई चाहिँ पारित गर्ने काम चाहिँ गर्नेछ। र अहिले विधान संशोधनको बारेमा प्रस्तावको बारेमा अहिले के गरेको छ त भन्दाखेरि केही पदाधिकारीहरूको सङ्ख्या घटाइएको छ। जस्तो उपाध्यक्षहरूको सङ्ख्या घटाइएको छ, वरिष्ठ उपाध्यक्षको व्यवस्था गरिएको थियो, अब वरिष्ठ चाहिँ उपाध्यक्षको व्यवस्थालाई चाहिँ हटाइएको छ। 3 जना उपाध्यक्षहरू हुनेछन् र ती उपाध्यक्षहरूको के हुनेछ त भन्दाखेरि मर्यादा क्रम चाहिँ तोकिनेछ। पहिलो, दोस्रो, तेस्रो गरेर मर्यादा क्रम तोकिनेछ र त्यस्तै गरेर महासचिव चाहिँ हुनेछ एउटा, जुन पहिला पनि व्यवस्था थियो। उपमहासचिव 3वटाकै व्यवस्था गरिएको छ।
जुन साबिकमा पनि थियो, यसभन्दा अगाडि पनि त्यही नै थियो। र सचिवहरूको हकमा पनि 7 जना सचिवहरूको व्यवस्था पहिला थियो, जुन व्यवस्था थियो त्यही व्यवस्था अहिले चाहिँ कायम रहेको छ। र हिजो सचिवालय भनेर एउटा केन्द्रीय कमिटीमा एउटा सचिवालयको चाहिँ व्यवस्था दिएको थियो, अहिले त्यो सचिवालयको व्यवस्थालाई चाहिँ हटाइदिएको छ। पदाधिकारीहरू रहने गरेर सचिवालयको व्यवस्था गरिएको थियो, त्यो व्यवस्थालाई हटाएर अहिले जुन चाहिँ संशोधन प्रस्तावमा उल्लेख गरे अनुसारका पदाधिकारीहरूलाई स्थायी कमिटी भनेर भन्ने, पदाधिकारीहरूको स्थायी कमिटी बन्ने र त्यसपछि अब अन्य केन्द्रीय कमिटीहरूबाट र स्थायी कमिटी र केन्द्रीय कमिटीका चाहिँ अब चौथाइ एक तिहाई मात्रै नबढ्ने गरी अनि पोलिट ब्युरो अब बनाउन सक्ने एउटा व्यवस्था संशोधनको चाहिँ प्रस्ताव चाहिँ अगाडि राखेको छ। र सङ्ख्यामा पनि केही चाहिँ घटाउने काम गरिएको छ, हिजोभन्दा अहिले चाहिँ घटाउने काम गरिएको छ। र त्यस्तै गरेर अब अघि पनि यहाँ हामीले अब अपानी चाहिँ अब अध्ययन गरिसकेका छौँ। र दुई कार्यकाल भनेको बिचमा एउटा चाहिँ भ्रम सिर्जना गरियो, दुई कार्यकाल चाहिँ हटाइएको छैन। त्यस कारणले गर्दाखेरि केपी ओलीले अब अध्यक्ष बन्न पाउनुहुन्न भन्ने खालको एउटा चाहिँ भ्रम पार्टीभित्र चाहिँ थियो। तर त्यस बेला नै यो चाहिँ दशौं राष्ट्रिय महाधिवेशनमा नै पहिला थिएन विधान, पहिलो विधान महाधिवेशनले दुई कार्यकाललाई हटाएको थिएन, तर चितवनमा सम्पन्न भएको दशौं राष्ट्रिय सम्मेलन महाधिवेशनले के गर्यो त भन्दा दुई कार्यकाल त्यसै बेला चाहिँ हटाइएको थियो। र 70 वर्षे जुन चाहिँ हदबन्दी थियो, उमेरको हदबन्दी थियो, त्यो चाहिँ दशौं राष्ट्रिय महाधिवेशनमा पनि हटाइएको थिएन। तर दशौं राष्ट्रिय महाधिवेशन पछिको केन्द्रीय कमिटीको बैठकले, एउटा बैठकले र पछि आएर अब यो दशौं राष्ट्रिय महाधिवेशन के अरे 70 वर्षे उमेरलाई पनि, उमेर हदलाई पनि अब त्यसलाई चाहिँ अब निलम्बन गर्ने निर्णय गरेको थियो। र अब अहिलेको विधान महाधिवेशनमा के हुनेछ त भन्दाखेरि अब यो पछिल्लो चाहिँ 70 वर्षे चाहिँ हद चाहिँ हटाइएको कुराहरू अब अहिलेको चाहिँ विधान महाधिवेशनले के गर्नेछ त भन्दा पहिला केन्द्रीय कमिटीले चाहिँ जुन निर्णय गर्यो त्यो निर्णयलाई चाहिँ अनुमोदन चाहिँ गर्नेछ, अनुमोदन गर्ने प्रस्तावको रूपमा यो चाहिँ जानेछ। र यसरी अहिले अब धेरै भ्रमहरू बिचमा चाहिँ के भएको त भन्दाखेरि चाहिँ दुई कार्यकाल चाहिँ अब विधानको चाहिँ विधान मिच्ने काम गर्यो, दुई कार्यकाल चाहिँ थिएन विधानमा भन्ने र विधान बारेमा चाहिँ विभिन्न हिसाबले पार्टीभित्रकै केही केन्द्रीय कमिटीका सदस्यहरूले यसलाई चाहिँ विवादको रूपमा चाहिँ अगाडि बढाएको थियो, के अरे अगाडि बढाउने काम गरेको थियो। तर पछि आएर केन्द्रीय कमिटीको बैठकले, सचिवालयको बैठकले, पोलिट ब्युरो बैठकले र सिङ्गो केन्द्रीय कमिटीकै बैठकले सर्वसम्मत रूपमा र जुन बाहिर भ्रमहरू फिजाइएको थियो त्यो भ्रम हो, वास्तविकता होइन, सत्य तथ्य थिएन। र विधान कार्यकाल भनेको दशौं राष्ट्रिय महाधिवेशनमा यो हटाइएको हो र 70 वर्ष चाहिँ उमेर हद केन्द्रीय कमिटीको चाहिँ बैठकले चाहिँ हटाएको भन्ने कुरामा चाहिँ प्रश्न पारिसकिएको छ। त्यसैले यसबारे चाहिँ धेरै प्रश्न पार्नुपर्छ जस्तो लाग्दैन, विधिको हिसाबले यो प्रश्न पार्नुपर्ने मलाई त्यस्तो चाहिँ लाग्दैन। तर विचारको हिसाबले केही विचारको हिसाबले यो कुरा चाहिँ उठ्ने गरेका पनि छ। किनकि दुई कार्यकाल अहिले हामीले के भनेका छौँ त भन्दाखेरि अहिले एउटा चाहिँ अब नयाँ शक्तिले के गरेको छ त भन्दाखेरि उनले के भनेको छ त भन्दा पुरानो पुरानो भयो नयाँ लिएर आउनुपर्छ, पुरानो फाल्नुपर्छ, नयाँलाई अगाडि बढाउनुपर्छ, जान्नेलाई चाहिँ चुन्नुपर्छ भन्ने ढङ्गले चाहिँ जुन आएको छ र युवाहरूलाई, युवा पुस्तालाई, नयाँ पुस्तालाई चाहिँ पार्टीमा ल्याउनुपर्छ भन्ने खालको चाहिँ त्यो त हाम्रो पार्टीले पनि गरिरहेको छ। त्यसले गर्दाखेरि मान्छेलाई के लाग्छ त भन्दाखेरि अब नयाँलाई ल्याउने भनिसकेपछि दुई कार्यकालभन्दा बढी चाहिँ दिनु हुँदैन, किन दुई कार्यकालभन्दा चाहिँ बढी दिने?
दुई कार्यकाल दिने हो भने, दुई कार्यकाल हटाउने हो भने त भोलि गएर चाहिँ अनि कसरी नयाँ चाहिँ अगाडि बढाउन सक्छ, बढ्न सक्छ भन्ने खालको चाहिँ तर्क पनि गर्न सक्नुहुन्छ। तर नेतृत्व भनेको के हो त भनेको, नेतृत्व भनेको उमेरको हिसाबले नेतृत्व गर्ने होइन। नेतृत्व भनेको गुणको हिसाबले हो। हामीले नेतृत्व छान्ने भनेको गुणको हिसाबले छान्ने हो, योग्यताको हिसाबले छान्ने हो, क्षमताको हिसाबले छान्ने हो, अनुभवको हिसाबले त्यसलाई चाहिँ छान्ने हो। संसारभरि सबै ठाउँमा के हुन्छ त भन्दा नेतृत्व भनेको उमेरले चाहिँ तय गर्दैन नेतृत्वलाई। नेतृत्वलाई तय गर्ने भनेको नै के हो त भन्दा उसको गुण, उनको क्षमता, उसको नेतृत्व गर्ने चाहिँ क्षमतालाई नै प्रमुख ठान्छ, उसको योग्यता भनेकै त्यही नै हो। त्यसैले अहिले धेरैले के भन्नुहुन्छ त भन्दा युवाहरूलाई चाहिँ दिनु पर्यो, दुई कार्यकाल होइन हस्तान्तरण गर्नु पर्यो भनेर भन्छ। हस्तान्तरण गरेर नेतृत्व कहिले पनि विकास हुदैन गाउँमा। मागेर नेतृत्व पाइँदैन, प्रतिस्पर्धा गरेर चाहिँ खरो उत्रेर सर्वश्रेष्ठ, श्रेष्ठहरूमा पनि सर्वश्रेष्ठ भएर नेतृत्व चाहिँ लिने हो। हाम्रो पार्टीमा सबैलाई ढोका खुल्ला छ। एउटा कमिटीमा आउनका निम्ति सबैलाई ढोका खुल्ला गरिएको छ। जस्तो कि तपाईँ वडामा जानुहुन्छ, वडामा त्यहाँ आरक्षणको व्यवस्था गरिएको छ, युवाहरूलाई पनि आरक्षणको व्यवस्था गरिएको छ, महिलाहरूको निम्ति आरक्षणको व्यवस्था गरिएको छ, दलितहरूको निम्ति आरक्षणको व्यवस्था गरिएको छ, जनजातिको निम्ति आरक्षणको व्यवस्था गरिएको छ, अन्य जातिहरूको निम्ति पनि आरक्षणको व्यवस्था गरिएको छ। समावेशी ढङ्गले चाहिँ सबैको आरक्षणको व्यवस्था चाहिँ भएको छ। र कुनै पनि हालतमा आरक्षणको व्यवस्था भएको कारणले गर्दाखेरि हाम्रो कमिटीहरू, सबै कमिटीहरू के हुन्छ त भन्दाखेरि समावेशी हुन्छ। असमावेशी हुँदै हुँदै सबै उमेर तहका सबै मान्छेहरू कमिटीमा रहन पाउँछ, वडा कमिटीमा रहन पाउँछ, गाउँ कमिटीमा रहन पाउँछ, पालिका कमिटीमा रहन पाउँछ, नगर कमिटीमा रहन पाउँछ, जिल्ला कमिटीमा रहन पाउँछ, त्यस्तै गरेर प्रदेशमा पाउँछ। त्यस्तै गरेर प्रदेशमा मात्रै होइन, केन्द्रीय कमिटीमा पनि रहन चाहिँ पाउँछ, किनकि त्यहाँ आरक्षणको व्यवस्था गरिएको छ। यति प्रतिशत युवा हुनुपर्ने, यति प्रतिशत महिला हुनुपर्ने, अर्थात् जनसङ्ख्याको हिसाबले यति प्रतिशत चाहिँ महिला हुनुपर्ने, जनजाति हुनुपर्ने, यति प्रतिशतले अब अन्य जात जातिहरू चाहिँ हुनुपर्ने र खुला ढङ्गले प्रतिस्पर्धा पनि गर्न पाइने, यी सबै खालको चाहिँ व्यवस्था के गरिएको छ त भन्दाखेरि विधानले यी कमिटीहरूमा आउनका निम्ति सबैलाई चाहिँ ढोका चाहिँ खुल्ला गरेको छ। कहीँ निषेध गरेको छैन, कहीँ बार बन्देज गरेको छैन। नेतृत्व हस्तान्तरण भनेकै यही हो, किनकि सबै जान पाउँछ, युवा पुस्ता पनि जान पायो, उमेरको हिसाबले 40 भन्दा कमका मान्छेहरू पनि जान पाए, कहीँ रोकटोक छैन। अब के हो त भन्दा अब जब यो भइसकेपछि अब पहिलो नेतृत्व को बन्ने, दोस्रो नेतृत्व को बन्ने, या अध्यक्ष को बन्ने, उपाध्यक्ष को बन्ने, सचिव को बन्ने या महासचिव को बन्ने या उपसचिव को बन्ने भन्ने कुराहरू चाहिँ हुन्छ। त्यस सम्बन्धमा के गरिएको छ त भन्दा त्यसमा पनि आरक्षणको व्यवस्था गरिएको छ। एकजना महिला हुनै पर्ने भनेर चाहिँ आरक्षणको व्यवस्था गरिएको छ। भनेपछि कोही पनि छैन, सबै ठाउँमा पाइन्छ, सबै ठाउँमा जान चाहिँ पाइन्छ। अब एक नम्बरको दुई नम्बरको हुनका निम्ति के गर्नुपर्छ त भन्दा अब प्रतिस्पर्धा गर्नु पर्छ। त्यहाँ दुई कार्यकाल लगाएर चाहिँ कसैलाई निषेध गर्न पाइँदैन। लोकतन्त्रमा त्यस्तो हुँदैन। लोकतन्त्रले कसैलाई निषेध गर्दैन, उमेर हद लगाएर पनि कसैलाई चाहिँ निषेध गर्ने काम चाहिँ गर्दैन। यदि उमेरको हद लगाएर निषेध गर्न प्रयत्न गरिन्छ या दुई कार्यकाल, तीन कार्यकाल या कति कार्यकाल भनेर एउटा कार्यकालको मात्रै हिसाब गरेर गरिन्छ र त्योभन्दा चाहिँ बढी चाहिँ भयो भने पाइँदैन भन्नेको के हो त भन्दाखेरि त्यो भनेको निषेधको राजनीति हो। त्यसरी निषेध गर्न पाइँदैन।
त्यसपछि त के हुनु पर्यो त भन्दा ढोका खुला भइसकेपछि अब स्वस्थ ढङ्गले प्रतिस्पर्धा गरेर योग्यहरूको बीचमा योग्यतम हुने प्रयत्न हामीले गर्नुपर्छ र योग्यतम योग्यहरूबाट योग्यतम नेतृत्व हामीले निर्माण गर्नु। र संसारभरि यही नै छ। मैले धेरै ठाउँमा भनेको छु, यदि दुई कार्यकालको चाहिँ हद लगाइदिएको भए लेनिन जन्मने नै थिएन। लेनिन भनेको चाहिँ नेता जन्मने थिएन है, मैले व्यक्तिगत कुरा गरिनँ। लेनिन भन्ने चाहिँ नेता जन्मने थिएन, लेनिनवादको जन्म हुने थिएन, माओसेतुङ भन्ने नेता जन्मने थिएन चिनमा, र माओ विचारधाराको धारा र सिद्धान्त पनि जन्म हुने थिएन। त्यस्तै गरेर चाहिँ भियतनामको कुरा गर्ने हो भने होचिमिन्हको जन्म हुने थिएन र भियतनाममा क्रान्ति सम्पन्न हुने थिएन। क्युबामा फिडल क्राफ्टको जन्म नै थिएन र क्युबामा त्यहाँ चाहिँ समाजवादी क्रान्ति पनि हुने थिएन। कोरियामा, उत्तर कोरियामा किम इल सङको चाहिँ जन्म हुने थिएन र उत्तर कोरियामा कम्युनिस्ट क्रान्ति पनि हुने थिएन। कम्युनिस्ट पार्टीको स्थापना, कम्युनिस्ट सरकार चाहिँ त्यहाँ स्थापना पनि हुने थिएन। किन त दुई कार्यकाल भनेको त 2 वर्ष न हो, के अरे दुई के अरे धेरै भयो भने 10 वर्ष न हो। एक कार्यकाल 5 वर्षको हुन्छ सबै ठाउँ, 4 वर्ष 5 वर्ष, बढी भएमा 6 वर्ष, 6 वर्ष भयो भने 12 वर्ष। माओसेतुङलाई दुई कार्यकाल भन्दा तपाईँ अध्यक्ष हुन पाउन्न भनेर भनेको भए माओसेतुङको नेतृत्वमा हुनान किसान आन्दोलन पनि हुने थियो। माओसेतुङ विचारधारा त कहाँ जन्म हुन्थ्यो र कहाँ चाहिँ लालसेन गठन हुन्थ्यो र कहाँ जनवादी क्रान्ति हुन्थ्यो र चिनमा। अहिलेको जस्तो यत्रो चाहिँ शक्तिशाली कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार चिनमा बन्ने पनि थिएन। दुई कार्यकाल लगाइदिएको भए त्यस बेला चाहिँ अर्का मान्छे आउँथ्यो, त्यो मान्छेले के गर्थ्यो कसो गर्थ्यो केही थाहा नै हुन्थ्यो। त्यसले गर्दाखेरि नेतृत्व भनेको योग्यताको आधारमा चुन्ने। युवा हुँदैमा ऊ सक्षम हुन्छ भन्ने होइन। फेरि मैले के भन्छु त भन्दा धेरै पाको भएर पनि ऊ चाहिँ सक्षम हुन्छ भन्ने पनि होइन है। योग्यता क्षमता भनेको उमेरले होइन, उमेरले अनुभव त दिन्छ, अनुभवले के गर्छ त भन्दा नेतृत्व चाहिँ विकास गर्छ, नेतृत्वमा चाहिँ त्यसलाई खार्ने काम चाहिँ गर्छ, त्यो ठिक हो। तर सबै कुरा युवाहरू नै नेतृत्व गर्न सक्षम हुन्छ, युवाहरूले मात्रै देश निर्माण गर्न सक्षम हुन्छ र 50 काटेका या 60 काटेका या 70 काटेका नेताले नेतृत्व गर्न सक्दैन भन्ने चाहिँ होइन। त्यो त अहिले हामीले चाहिँ देखिरहेको छ संसारभरि। अहिले ट्रम्पको उमेर कति छ, पुटिनको उमेर कति होला, अहिलेको हाम्रो के अरे सी जिनपिङ कोही उमेर कति हो, 70 कटिसकेका, जम्मै 70 कटिसकेका छन्। हिजोका चाहिँ भनौँ न अब चीनदेखि लिएर विभिन्न देशमा अब अमेरिकाकै कुरा गर्ने, ट्रम्पभन्दा अघिल्लो जो बाइडेन को उमेर कति थियो, अनि त्यस्तै गरेर के अरे जर्ज बुसको उमेर कति थियो। यी सबै कुरालाई चाहिँ हामीले हेर्दाखेरि के हुन्छ त भन्दा, यी सबैले के भन्छ त भन्दा उमेरको हदले होइन नेतृत्व विकास हुने भनेको। युवाले मात्रै गर्न सक्छ, युवालाई चाहिँ हस्तान्तरण गर्नुपर्छ भनेर भन्नुहुन्छ कतिपय ठाउँमा। तपाईँहरू हट्नुहोस्, केपी ओलीलाई चाहिँ हटाउने, कतिपटकसम्म केपी ओली हुने, अर्को ल्याउनु पर्यो, पुस्तान्तरण गर्नु पर्यो, अर्कालाई जिम्मा दिनु पर्यो भनेर बाहिरको चाहिँ विरोधी शक्तिहरूले के भनिरहेको छ, प्रतिक्रियावादी शक्तिले भनिरहेको छ। अनि त्यहीमा हामीलाई पनि के लाग्न सक्छ त भन्दा हो केपी ओली मात्रै किन हुने, अर्को भइदियो हुन्थ्यो। त्यसका निम्ति के गर्नु पर्यो त भन्दाखेरि नेतृत्व भनेको एउटा आन्दोलनले स्थापित गर्ने हो। नेता त धेरै हुन्छ, नेतृत्व स्थापित गर्छ। माओसेतुङको बेलामा पनि त्यस बेला चाउएनलाई चुतिया जस्ता चाहिँ समकक्षी नेताहरू चाहिँ थिए, तर पनि माओसेतुङ लामो समयसम्म उहाँ सुरुदेखि अध्यक्ष हुनुभयो र क्रान्ति सम्पन्न गरेर आन्दोलनलाई उठाएर, किसान आन्दोलनलाई उठाएर इलाकाको आधारमा सत्ता कब्जा गर्ने, गाउँले सहर घेर्ने, सत्ता कब्जा गर्ने, लाल सेना निर्माण गर्ने र जनयुद्ध गरेर सशस्त्र सङ्घर्षद्वारा नयाँ जनवादी क्रान्ति गर्न सकिन्छ भनेर त्यसरी सङ्गठित गरेर त्यो आन्दोलनलाई चाहिँ अगाडि बढाएर अनि चीनमा नयाँ जनवादी क्रान्ति भयो र अहिले समाजवादी चीनको रूपमा एउटा कम्युनिस्ट पार्टीको चाहिँ चीनको रूपमा कम्युनिस्ट पार्टीको एउटा विश्वकै दोस्रो धनी अर्थात् दोस्रो ठुलो अर्थतन्त्र भएको देशको रूपमा चीन अहिले रूपान्तरण भएको छ। त्यो कम्युनिस्ट पार्टीले नै होइन, त्यसमा योगदान भनेको चाहिँ माओसेतुङको थिएन र माओसेतुङलाई 70 वर्ष हद लगाइदिएको भए अहिलेको चीन बन्थ्यो कि बन्दैन थियो, यो थाहा छैन। त्यस बेला पनि नभएको होइन, मैले भने नि त चुतिए थिए, चाउनलाई थियो। त्यस बेला चौगुटले पनि आक्रमण गरेको पनि हो सांस्कृतिक क्रान्तिको नामबाट चाहिँ कम्युनिस्ट आन्दोलनलाई तहस नहस बनाउन खोजेको पनि हो, प्रयत्न गरेको। पछि देङ सियाओपिङले फेरि चाहिँ चीनलाई चाहिँ ठिक ठाउँमा माओसेतुङको मरिसकेपछि अनि देङ सियाओपिङले चाहिँ ठिक ठाउँमा फेरि चिनिया कम्युनिस्ट पार्टीलाई ठिक ठाउँले चाहिँ अगाडि चाहिँ बढायो र अहिले आएर सी जिनपिङ र अहिले चाहिँ एउटा शक्तिशाली नेतृत्वको रूपमा सी जिनपिङ चाहिँ अहिले आएको छ र जसले चाहिँ एउटा दोस्रो ठुलो अर्थतन्त्र भएको राष्ट्रको रूपमा चीनलाई चाहिँ बनाउने काम चाहिँ गरेको छ। त्यसै गरेर तपाईँ चाहिँ सिङ्गापुरको कुरा गर्नुहोस्। सिङ्गापुर भन्छ नि हामीले, सिङ्गापुर बनाउने, सिङ्गापुर बनाउने भन्छ। सिङ्गापुरमा ली कुआन युले 31 वर्षसम्म चाहिँ शासन गर्यो। 31 वर्ष भनेको के हो? 5 5को हिसाबले गर्दै जानुहोस् त, 5 दुना 10, 5 अब 20 भनेपछि अब 4 कार्यकाल, 5 6 कार्यकालमा, दुई कार्यकालमै उनलाई चाहिँ बिदा गरिदिएको भए त्यो फेरि प्रधानमन्त्री बनेको। अझ प्रधानमन्त्री नबन्दाखेरि नै ऊ अध्यक्ष हुँदाखेरि नै ऊ दुई कार्यकालमा राखिदिएको भए ऊ प्रधानमन्त्री हुन पनि पाउँथ्यो। अनि सिङ्गापुर त अब के बन्थ्यो होला? त्योभन्दा अगाडि नै उसले चाहिँ आफ्नो पार्टी बनायो। पार्टी बनाएर त्यो पार्टीको चाहिँ दुई कार्यकाल होइन, लामो समयसम्म नै आन्दोलन गर्यो। आन्दोलन गरेर सिङ्गापुरलाई स्वतन्त्र बनायो। स्वतन्त्र बनाएर अनि त्यसपछि आएर ऊ चाहिँ राष्ट्रपति भएको, प्रधानमन्त्री भएको भए। त्यसैलाई चाहिँ दुई कार्यकाल लगाइदिएको भए ली कुआन युको पनि जन्म हुन्थ्यो। अनि अर्को चाहिँ मलेसियाको कुरा हामीले गर्छौँ। मलेसियाको कुरा पनि त्यहाँ महाथिर बिन मोहम्मद भन्नेले चाहिँ 23 वर्षसम्म चाहिँ शासन गर्यो। 23 वर्ष भनेको कम्तीमा पनि 5 कार्यकाल चाहिँ शासन गर्यो लगातार हिसाबमा। त्यस बेला उसलाई पनि के भन्थ्यो, दुई कार्यकाल लगाइदियो भए के हुन्थ्यो? दुई कार्यकालमा त मलेसिया चाहिँ बनेकै थिएन। अहिलेकै जस्तो चाहिँ हाम्रो चाहिँ नेपालको जस्तो अवस्था पनि थिएन दुई कार्यकालमा, 10 वर्षमा। थप 15 वर्षपछि अहिले आएर मलेसिया एउटा औद्योगिक केन्द्रको रूपमा, दक्षिण पूर्वी एसियाको एउटा औद्योगिक राष्ट्रको रूपमा अहिले अगाडि चाहिँ बढेको छ। त्यसले गर्दाखेरि हामी यस्ता कुराहरूमा अब हामी चाहिँ लाग्नु हुँदैन। हामी कति सहजै भन्छ हामीलाई हस्तान्तरण गर्नु पर्यो, युवाहरूलाई हस्तान्तरण गर्नु पर्यो, पुस्तान्तरण गर्नु पर्यो। पुस्तान्तरण भएन, सधैँ केपीले खाने या अमुक एबिसिडीले मात्रै खाइरहने, जिल्लामा सधैँ एले मात्रै खाइरहने, बीले मात्रै खाइरहने, हामी हुन नपाइने, हाम्रो कहिले पालो आउने? यति वर्ष भयो पार्टीको चाहिँ झोला बोकेको, खै हाम्रो पालो कहिले आउँछ? जहिले पनि तपाईँहरूले मात्रै खाने, तपाईँहरूको निम्ति मात्रै चाहिँ मैले गरिदिनु पर्ने, तपाईँहरूको मात्रै चाहिँ झोला चाहिँ बोकेर हिँडिदिनु पर्ने भन्ने जस्तो जुन कुराहरू छ एक हदसम्म ठिक हो। त्यो बेठीक हो पनि म भन्दिनँ, तर हामी त्यो ठाउँमा पुग्ने कसरी हो त भन्दा प्रतिस्पर्धा गरेर नै हो। योग्यता क्षमता देखाएर श्रेष्ठ भएर नै हामी चाहिँ अगाडि बढ्ने हो। उसलाई छिर्के हानेर, उसको खुट्टा तानेर, उसलाई लतारेर, घिसारेर, उसलाई निषेध गरेर, उसलाई घेरेर, उसलाई फालेर नयाँलाई ल्याउनुपर्छ भनेर अरूलाई चाहिँ नयाँलाई ल्याएर नेतृत्व विकास हुँदैन र त्यस्तो नेतृत्वले आन्दोलनलाई अगाडि बढाउनु पनि सक्दैन, समृद्ध नेपाल निर्माण त गर्न सक्दै सक्दैन। त्यसले गर्दाखेरि योग्यता र गुणको आधारमा नेतृत्व विकास गर्ने हो, प्रतिस्पर्धाका आधारमा विकास गर्ने हो। जनताको बहुदलीय जनवादको भनेको पनि यही, स्वस्थ प्रतिस्पर्धा गर्ने, आन्तरिक ढङ्गले स्वस्थ प्रतिस्पर्धा गर्ने। स्वस्थ प्रतिस्पर्धा भनेको फेरि के होइन त भन्दाखेरि चुनाव आउने बेलामा अर्थात् अधिवेशन हुने बेलामा प्रतिनिधिहरूलाई यसो भेटघाट गर्यो, ठिकठाक पार्यो, जम्मै गार्यो, अनि आफ्नो चाहिँ बहुमत चाहिँ बनाएर चुनाव जित्नु मात्रै त्यो प्रतिस्पर्धा होइन है, त्यो योग्यता र क्षमता होइन। योग्यता र क्षमता भनेको आफ्नो काम गर्ने क्षमता हुनु पर्यो, विचारको हिसाबले योग्य हुनु पर्यो, सक्षम हुनु पर्यो, सिद्धान्तको हिसाबले, अडानको हिसाबले र सबैलाई नेतृत्व गर्ने हिसाबले त्यो क्षमता चाहिँ हुनुपर्छ। चुनाव जित्दैमा, अधिवेशनमा चुनावमा जित्दैमा या महाधिवेशनमा चुनाव जितेर केन्द्रीय कमिटीको सदस्य हुँदैमा या प्रदेश कमिटीको सदस्य हुँदैमा या जिल्ला कमिटीको सदस्य हुँदैमा या कुनै पनि कमिटीको अधिवेशनमा चुनावमा जितेर यसो चाहिँ दुई चारवटा चाहिँ भोट बढी ल्याएर मात्रै चाहिँ हुँदैन, त्यसलाई चाहिँ योग्यता भनिँदैन। हो, त्यो लोकप्रियता, त्यो क्षमता पनि हुनुपर्छ, तर त्योभन्दा ठुलो कुरो भनेको विचारको हिसाबले, राजनीतिको हिसाबले, अडानको हिसाबले, सक्रियताको हिसाबले नै हामी योग्य हुनुपर्छ, योग्यतम बन्नुपर्छ। त्यो बाटोमा चाहिँ हामी चाहिँ अगाडि बढ्नुपर्छ। र अहिले हाम्रो पार्टीले अहिले विधानमा जुन संशोधन गर्ने काम गरेको छ, हिजो हामीले चाहिँ गल्ती गऱ्यौँ, विभिन्न कारणले गल्ती गऱ्यौँ। केही गल्ती त हामीले के गर्यौँ त भन्दा चिनबाट पनि सिक्यौँ। चिनमा पनि के रह्यो त भन्दा यो सी जिनपिङ आउनुभन्दा, यो नेताको रूपमा चाहिँ स्थापित हुनुभन्दा त्यसभन्दा अगाडि के भयो त भन्दाखेरि एक कार्यकाल हुने, फेरि अर्को आउने, दुई कार्यकाल हुने, अर्को आउने, यस्तै यस्तै भइसकेपछि अनि यो सी जिनपिङ चाहिँ आउनुभयो। सी जिनपिङ आइसकेपछि के भयो त भन्दा हो अहिले चिनले खोजेको नेतृत्व यही हो, अब यो नेतालाई अगाडि बढाउनुपर्छ भनेर त्यस बेला पनि चिनमा पनि के अरे त्यो कार्यकाल राखेको थियो, यति कार्यकालभन्दा राष्ट्रपति हुन नपाइने, प्रधानमन्त्री हुन नपाइने भन्ने। जब सी जिनपिङ आइसकेपछि फेरि त्यो पुरानो त्यो व्यवस्थालाई हटाएर अहिले सी जिनपिङ चाहिँ हुनुहुन्छ। हो, हामीसँग चाहिँ अब नेतृत्व विकास हुन सकेन, राम्रो नेतृत्व विकास हुन सकेन भन्यो भने त्यस्तो अवस्थामा अब कसरी हटाउने त भन्दाखेरि नराम्रो छ, योग्य छैन, सक्षम अरू छ, उसलाई हटाउन सकिएन भने त्यस्तो बेलामा चाहिँ दुई कार्यकाल 70 वर्ष हदम्याद लगाउने कुरो चाहिँ बेग्लै कुरा, अर्थात् त्यसलाई त्यसरी नै त्यो नेतृत्वलाई हटाउने कुरा चाहिँ हो। तर अहिले त्यस्तो छैन। अहिले केपी ओली भनेको हाम्रो पार्टीको अध्यक्ष हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ, सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ। मलाई लाग्छ नेपालले नेपालकै राजनीति इतिहासमा, नेपालकै इतिहासमा पहिलो राजनेता हामीले पाउँदैछौँ, जनताका छोरा, राजा महाराजा होइन, एउटा जनताको छोरा एउटा राजनेताको रूपमा हामीले पाउँदैछौँ, जुन नेता मोदीको समकक्षको हिसाबले हामीले देख्न पाएका छौँ। त्यस्तै गरेर चीनको सी जिनपिङको समकक्षीको रूपमा हामीले देख्न पाएका छौँ, रुसको चाहिँ पुटिनको समकक्षीको रूपमा हामीले चाहिँ देख्न चाहिँ पाएका छौँ। योभन्दा कुनै पनि नेता त्यो अवस्थामा चाहिँ थिएन। मोदीको समकक्षी हुनु, चीनको समकक्षी, सी जिनपिङको समकक्षी हुनु भनेको अमेरिकाको ट्रम्पको समकक्षी हुनु हो। अहिले ट्रम्पले दिएको धम्की को अगाडि पनि नझुक्ने मोदी, भारत अहिले झुकिरहेको छैन, टक्कर दिइरहेको छ ट्रम्पलाई पनि। अब पुटिनको त कुरै गर्नै परेन। अनि त्यो समकक्षमा रहेको हाम्रो एउटा मात्रै नेपालको राजनेता अहिलेसम्म हामीले पाएका विकास गरेको, हाम्रो आन्दोलनले, नेपालको राजनीतिक आन्दोलनले चाहिँ विकास गरेको एउटा मात्रै नेता भनेको केपी ओली नै। यसभन्दा अगाडि पनि त मन्त्रीहरू धेरै भए, किन उनीहरूले त्यो क्षमता देखाउन सकेन? ल ठिकै छ, अहिले चाहिँ के अरे एससीओको बैठक अब सम्झौता गर्छ कि त्यो दोस्रो कुरा। पहिलो कुरा भनेको त त्यो हाम्रो भूभाग हो, किनकि हामीसँग चाहिँ पुराना धेरै त्यस्ता तथ्य प्रमाणहरू चाहिँ छन् र ती तथ्य प्रमाणहरूले के भन्छ त भन्दा लिम्पियाधुराबाट चाहिँ बग्ने नदी नै महाकाली नदी हो र अहिले जुन लिपु लेक भन्ने छ त्यो लिपु लेक भन्दा पनि धेरै ओरातिर आएर एउटा चाहिँ महाकाली एउटा मन्दिर बनाएर अनि त्यो महाकाली नदी बनाएपछि त्यो महाकालीबाट चाहिँ निस्केको जुन मुहान छ त्यो मुहानलाई नै महाकाली हो भनेर अहिले भारतले भनेर अनि हाम्रो सिमाना चाहिँ अतिक्रमण गरेको थियो र त्यो झुटो हो। महाकाली चाहिँ मन्दिर बनाएर महाकाली नदी हुँदैन। महाकाली नदीको चाहिँ मूल धार भनेको लिम्पुवाधुराबाट चाहिँ बग्ने जुन नदी हो त्यो नदी नै त्यसको मूलधार हो र त्यो मूलधारलाई भन्दा पूर्वतिरको चाहिँ भूभाग जुन अहिले चुच्चे नक्सा जस्तो देखिन्छ त्यो भूभाग भनेको नेपालको हो भनेर हामीले भन्यौँ। त्यो ठुलो कुरा होइन, कुरा गरेर मात्रै हुन्छ, गफले चाहिँ चिउरा भिज्छ भने जस्तो कुरा गरेर पनि हुँदैन, भन्दा नि यही नै ठुलो कुरा हो। त्यसैले भोलि हामीले फिर्ता गर्न सक्छौँ कि सक्दैनौँ, त्यो चाहिँ व्यापार सम्बन्धलाई हामीले रोक्न सक्छ कि सक्दैनौँ, त्यो दोस्रो कुरा हो। रोकेन भने हामीले चाहिँ चीनप्रति हेर्ने दृष्टिकोण के हुने, भारतप्रति हेर्ने दृष्टिकोण के हुने? अब फेरि पनि भारतकै भ्रमणमा उहाँ जाँदै हुनुहुन्छ। हिजो हामीलाई लागेको थियो भारतले डाकेकै छैन, अनि भारतले नडाकेसम्म म भारतको जिउ हजिरी गर्दैन, मलाई चाहिँ डाक्नुहोस्, म भ्रमणमा आउँछु, सबभन्दा पहिलामा भारत चाहिँ भ्रमण गर्न चाहिँ चाहन्छु भनेर कहिले पनि निवेदन हाल्दै हाल्नु भएन हाम्रो पार्टी अध्यक्ष। त्यसभन्दा अगाडिको सबै प्रधानमन्त्रीहरू, कम्युनिस्ट पार्टीका चाहिँ प्रधानमन्त्रीहरू प्रचण्डले जतिपटक उहाँ प्रधानमन्त्री हुनुभयो सबभन्दा पहिला चीनको भ्रमण गर्नु, आखिर भारतको भ्रमण गर्नुभएको होइन। भारतमा निवेदन हालेर भारतको भ्रमण गरेर मात्रै अरू देशको चाहिँ भ्रमण चाहिँ निस्केको होइन। तर हाम्रो केपी ओलीले त्यो गर्नु भएन र भारतले जहिले डाक्छ डाकेको बेला मात्रै जान्छु भनेर उहाँ अडान लिनु र अहिले आएर चाहिँ बाध्य भएर भारतले चीनको अगाडि के अरे केपीको अगाडि बाध्य भएर झुकेर अहिले निम्तो पठायो र निकट भविष्यमा भारतको पनि भारतमा केपी ओलीको हाम्रो प्रधानमन्त्रीको भ्रमण हुँदैछ, त्यहाँ पनि उहाँले चाहिँ उठाउनुहुन्छ। यहाँ त समस्या के थियो त भन्दाखेरि राष्ट्र प्रमुखहरू जाने कुरा उठाउँछ कि उठाउँदैन, गोप्य वार्ता भएर दुई पक्षीय वार्ता पनि बस्छ, त्यो पनि गोप्य बस्ने। अझै भारतमा गएपछि त अझ गोप्य बस्ने, जसरी चिनमा गर्दा लहरै सबै राखेर सचिवदेखि लिएर आवश्यक पर्ने कूटनैतिक व्यक्तिहरू सबै राखेर चाहिँ जसरी चाहिँ वार्ता चिनमा चाहिँ अहिले हो, त्यस्तो भारतमा जान्थ्यो त्यस्तो हुन्न। मोदीलाई भेट्नेपछि मोदी र दुईजना भेट्यो, मोदीले चाहिँ मोदीका चाहिँ उठाउँछ कि उठाउँदैन कि चाप्लुसी गरेर आउँछ कि साँच्चीकै भनेर आउँछ, त्यो थाहा छैन। तर केपी ओलीले यसभन्दा अगाडि पनि भारत भ्रमण गर्नुभएको थियो, प्रष्ट ढङ्गले केपी ओलीले चाहिँ नेपालको अडान त्यस बेला पनि राख्नुभएको थियो। र अब थप लिपु लेकको बारेमा, चुच्चे नक्साको बारेमा केपी ओलीले प्रष्ट ढङ्गले उहाँले चाहिँ राख्नुहुन्छ। राख्न नसक्ने मान्छेले त नेपालमै बसेर पनि भन्न सक्दैन, प्रचण्डले भन्न सक्छ होइन, गोप्य ढङ्गले आफ्नो पार्टी कार्यकर्तालाई त भन्ला क्रान्तिकारी देखिनका निम्ति भन्ला, तर आम सार्वजनिक रूपमा राष्ट्रिय अन्तर्राष्ट्रियले सुन्ने गरेर कुनै पनि नेताहरूले चाहिँ हिजो भन्न सकेका थिएन, भनेका थिएन। त्यसरी भन्ने एकजना मात्रै नेता थियो केपी ओली, अहिले भनिरहनु भएको छ। हामीलाई के विश्वास छ त भन्दाखेरि भोलि भारतको भ्रमण जाँदाखेरि उहाँले भन्नुहुन्छ त्यो भूभाग हाम्रो हो, नेपालको हो। अब भारतले भन्दा यो होइन, हाम्रो त्यहाँ सेना छ, यो हाम्रै भूभाग हो भनेर भन्ला, अर्थात् के भन्ला, उनले पनि भन्ला, केही त भन्ला।
उसले प्रमाणको रूपमा चाहिँ एउटा कुरा चाहिँ पछिल्लो कालमा भएका कुराहरूलाई उसले चाहिँ अगाडि बढाउला र हामीले चाहिँ पहिलाको चाहिँ तथ्य प्रमाणहरूलाई हामीले चाहिँ अगाडि बढायौँ र हामीले दाबी गऱ्यौँ। र त्यही ठुलो कुरा हो। अहिले त्यो जसको कब्जामा भए पनि त्यो नेपालको हो, त्यो चाहिँ विवादित छ भन्ने कुरा त अब दुनियाँले थाहा पाउने भएन। भारतकै अधीनमा भए पनि त्यो नेपालले पनि दाबी गरेको छ, त्यस कारणले गर्दाखेरि त्यो चाहिँ नेपालको भूभाग हो भन्ने कुरा त अब संसारले चाहिँ बुझ्छ, पढ्छ। अब हाम्रो नयाँ भनौँ न जेनेरेसनले पनि यही पढ्ने हो, यही बुझ्ने हो। र हिजो त हामीले चाहिँ बुझेका थिएन, हामीलाई थाहा पनि थिएन। एकपटक महाकाली सन्धिको बारेमा यो कुरा चाहिँ उठेको थियो। उठ्दाखेरि चाहिँ केही मान्छेहरूले मात्र यो झुटो कुरा गर्यो, उग्र राष्ट्रवादीहरूले उठाएका कुरा हुन्, कम्युनिस्टहरूले उठाएका कुरा हुन्, यो चाहिँ होइन भन्ने ढङ्गले चाहिँ त्यस बेला त्यो आवाज त्यस बेला चाहिँ त्यही दबिएर गयो। अब अहिले आएर त त्यो हो रहेछ, सत्य रहेछ, तथ्य रहेछ, त्यो नेपालकै भूभाग रहेछ भन्ने कुरो चाहिँ धेरै कुराहरू चाहिँ पुष्टि गरेको छ। तर पनि यो कुरा चाहिँ गरे, यो कुरा चाहिँ उठान गर्ने बेलामा चाहिँ हामी धेरै पछि भइसकेका छौँ। राजा महेन्द्रकै पालामा यो कुरा उठेर यो हाम्रो हो र त्यहाँ सेना चाहिँ राख्न पाइँदैन भनेर त्यहाँ सेना राख्न नदिएको भए, किनकि राजा महेन्द्रको पालामा त्यहाँ भारतीय सेना चाहिँ राखिएको थियो, क्याम्प राखिएको, अस्थायी क्याम्प राखिएको थियो फेरि त्यस बेला। त्यो बेलामा राख्न नदिएको भए अर्को कुरा हुन्थ्यो, त्यो राख्न अब त्यस बेला कसैलाई थाहा पनि भएन। अब हामीलाई थाहा हुने कुरा भएन, जनतालाई थाहा हुने कुरा भएन, त्यस बेला जनताको नेतालाई थाहा हुने कुरा पनि भएन। जनताको नेता अहिलेको जस्तो स्थितिमा पनि थिएन, सबै राजा महाराजाको शासनकाल थियो, राजाको शासनकाल थियो, राजाले पनि त्यो गर्न चाहिँ सकेन। त्यसले गर्दाखेरि अब हामीले यी कुराहरूलाई चाहिँ सबैलाई चाहिँ बुझ्नु जरुरी छ। म अब धेरै कुराहरू चाहिँ गरिनँ र अहिले उपाध्यक्ष बनायो, योभन्दा अगाडि उपाध्यक्ष नदिएर अब यो राष्ट्र यसले चाहिँ प्रतिस्पर्धा गरेर प्रतिद्वन्द्वी बन्न सक्छ भनेर उपराष्ट्रपतिमा लगेर थन्क्याएको मान्छे हो नन्दबहादुर। त्यस बेला आफ्नै प्रतिस्पर्धी हुन्छ कि भनेर उपराष्ट्रपति बनाएर चाहिँ नन्दबहादुर पुनलाई थन्क्याउने काम चाहिँ गर्यो। र अहिले आएर चाहिँ नन्दबहादुर पुन मेरो प्रतिस्पर्धी बन्न सक्दैन भनिसकेपछि अनि उसले के गर्यो त भन्दाखेरि एउटा तीरले दुईवटा शिकार गर्ने भने जस्तै उपाध्यक्ष बनाएर पार्टीमा राजनीतिमा चाहिँ फर्काए। र यसरी फर्काएपछि के हुन्छ भने विद्यादेवी भण्डारी पनि अब राजनीतिमा चाहिँ फर्कन चाहिँ सजिलो हुन्छ भनेर यो चाहिँ गरे। यो भनेको के त भन्दा पार्टीलाई कमजोर बनाउनको निम्ति एमाले पार्टीलाई ध्वस्त बनाउने उद्देश्यले गरिएको यो कुटिल षड्यन्त्र हो। यो षड्यन्त्रमा धेरै खालका मान्छेहरू, एमाले विरोधी मान्छेहरू, देशभक्त, राष्ट्रवादी, स्वाभिमानी शक्तिका चाहिँ विरोधी सबै शक्तिहरू, राजावादीहरू, अहिले स्वतन्त्र भन्नेहरू, हाम्रै पार्टीभित्र पनि विभिन्न चाहिँ अवसर नपाएर अवसरवादीहरू विभिन्न ढङ्गले चाहिँ पराजित भएका, अवसर नपाएर चाहिँ कुण्ठित बनेका, अवसर नपाएर चाहिँ पार्टीका चाहिँ विरोधी बनेका ती शक्तिहरूले नै अहिले पूर्व राष्ट्रपतिलाई पुनः राजनीतिमा फर्काउन निम्ति उनीहरू सक्रिय भएका छन्। यो कुरा हामीले बुझ्न जरुरी छ र हामीले कुनै अपमान गरे होइन, मदन भण्डारीलाई हामीले अपमान गरे होइन, मदन भण्डारीको धर्मपत्नीलाई पनि हामीले अपमान गरे होइन, हिजोको राष्ट्रपतिलाई हामीले अपमान गरे होइन, झन् हामीले सम्मान गरेको। र यो अपमानपूर्वक हुने, अपमान हुने राजनीतिमा तपाईँ फर्कन हुदैन, दलीय राजनीतिमा फर्कन हुदैन भनेर हामीले चाहिँ सम्मान दिएको। यही कुरा अब यहाँहरूले अब बुझिसक्नु भएको छ, म धेरै भन्दिनँ र म आजको यो बैठक।